यहाँबाट यो
अनि त्यसरी नै यो गाउँको समाजको हाम्रो हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ होइन। हरेक कुरामा अब भनेपछि त अब यहाँ भएपछि मलाई हरेक कुरामा सानोदेखि सानो कुरामा सपोर्ट गर्नुहुन्छ। त्यसरी नै यहाँको समाजका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो अमित साथी, उहाँलाई पनि। यता हाम्रो सेक्रेटरी साहब। अनि त्यसरी नै अब समाज त भयो, मैले अलिकति छिटो भनी पठाएको छु। यहाँ हाम्रो यो गाउँको सर प्लस रेनबो स्कुलको सर मेरो फ्रेन्ड, साथै यहाँको पञ्चायत पनि हुनुहुन्छ हाम्रो मेट सर, उहाँलाई पनि। अनि हाम्रो यहाँ सिनियर अङ्कल हुनुहुन्छ, उहाँलाई पनि अब मेरोबाट एकदम स्वागत छ, सपोर्ट साथ चाहिन्छ यो समाजमा। अनि उहाँलाई पनि एकदम स्वागत छ। अलिकति गरिदिइहालौँ त। सपोर्ट विकास दा, उहाँसँग त पुरै साथ चाहिन्छ। हाम्रो विकास दा मेरो कुरामा सपोर्ट गर्नुहुने पन्ताबारीबाट आउनुभएको, उहाँलाई पनि। अनि हाम्रो पञ्चायत मेम्बर प्लस हाम्रो के अरे प्यारेन्ट्स पनि हो। यहाँ दिदीलाई, दिदीको त नाम थाहा भएन र पनि दिदीलाई पनि जोरदार यहाँ ताली। अनि उहाँ हाम्रो साधन दा प्यारेन्ट्स, उहाँलाई पनि। हाम्रो सृजना दी, उहाँ भाइ हाम्रो लामा भाइ, हाम्रो मेन भूमिका मलाई यहाँ स्टार्टिङदेखि नै सपोर्ट पुरै गर्नुहुन्छ, उहाँको सपोर्ट अहिले पनि छ मलाई है। त्यसरी नै हाम्रो सुनिल अङ्कल आइदिनु पर्यो अगाडि, हृदयबाटै धन्यवाद उहाँलाई। भने पनि फेरल भने पनि आज हामी गर्न चाहन्छौँ। उहाँ आर्मीमा भइथियो जसको औ दर्जन लामा अहिले हाम्रो मनोज राई, उसलाई पनि भन्न चाहन्छु, मेरो हुन्छ भाइ नै हो। हाम्रो चिकल भाइ पनि आइदिनु पर्यो अगाडि, उहाँहरूको साथ सपोर्ट पन्ताबारीबाट कुदेर भए पनि आएर यहाँ सपोर्ट गर्नुभएको छ मलाई।
चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार है, सबलाई नयाँ सालको शुभकामना दिँदै म यो भन्न चाहन्छु कि अति नै गर्वको कुरा हो, किनभने हाम्रो गाउँमा यस्तो बनिनु, एउटा किक बक्सिङ एकाडेमीको क्लास बनिनु भन्ने एकदमै राम्रो हो हाम्रो नानीहरूको लागि। किनभने अहिलेको नानीहरू घरमै बसेर गेमै खेल्ने होइन, कति घरदेखि बाहिरै ननिस्किने भइरहेछ। अगर यो विशाल भाइलाई म त एकदम मुरी मुरी उसलाई धन्यवाद पनि दिन चाहन्छु मेरो तर्फबाट। उहाँले जे गर्नुभयो एकदम राम्रो गर्नुभयो, फ्युचरमा अझै अगाडि बढोस् यो कुरा है, हाम्रो गाउँको नानीहरूको लागि चाहिँ राम्रो होस्, यही नै म भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त है एकमुष्ट नमस्कार सम्पूर्णलाई। अनि यो किक बक्सिङ एकाडेमी पानीघट्टा 10 नम्बरमा खोलिएको छ, एकदमै राम्रो। अनि अब युथ सानसानो भाइहरू बहिनीहरू यदि इच्छुक छ भने यहाँ एडमिसन गरिदिने, अनि एटलिस्ट कुलतको बाटोमा नलागेर चाहिँ सुमारको बाटोमा लाग्ने एउटा प्रयास विशाल सरको जुन गर्नुभएको छ, उसको लागि हाम्रो तर्फबाट शुभकामना छ।
तपाईँ एकछिन
मैले बोल्छु नि, सरलाई सोध्नु न।
काका के भन्न चाहनुहुन्छ? पहिले खदा।
हाम्रो गाउँमा होइन।
आजको यो नयाँ 2026 को नयाँ वर्षको सम्पूर्णलाई शुभकामना दिँदै र के भन्न चाहन्छु भने मलाई चाहिँ यति गर्व लागेको छ, मेरो स्टुडेन्ट है, मैले प्राइमेरीमा पढाएको स्टुडेन्ट, गर्व लागेको छ है। र फेरि मेरै गाउँमा चाहिँ अहिले मेरै गाउँमा आएर उसले एउटा एकाडेमी खोलिदिएको छ र अझ त्यसमा चाहिँ सुनमा सुगन्ध थपेको जस्तो भएको छ। र भाइ नानी विशाललाई चाहिँ म धेरै धेरै शुभकामना दिँदछु र अझ उन्नति गर्दै जाओस् भन्ने मेरो शुभकामना छ।
भएको है स्टुडेन्टले आज एकाडेमी पानीघट्टामा खोलेर चलाउनु भइरहेछ, के भन्न चाहनुहुन्छ?
सबैदेखि सबैलाई धन्यवाद र यो विशाललाई स्पेसली धन्यवाद, जो विशालले यो गाउँ गाउँमा गएर चाहिँ यस्तो राम्रो एकाडेमी जो इन्टरनेसनल प्लेटफर्म नानीहरू पाउँछ, त्यो गाउँ गाउँमा गएर चाहिँ यो किक बक्सिङ, मार्सल आर्ट, सेल्फ डिफेन्सले नानीहरू एउटा राम्रो प्लेटफर्म प्लस राम्रो एउटा अवेरनेस दिँदैछ। र यो चाहिँ हाम्रो पुरा खुसी लाग्दैछ, पुरा पुरा इन्डियामा जस्तै यस्तो उन्नति हर जग्गामै विशालको एकाडेमी होस् पुरा दार्जिलिङ डिस्ट्रिक्टमा जस्तो हाम्रो पुरा आशा। र यो अहिले दार्जिलिङमा थुप्रै एकाडेमी भइसक्यो विशालको। हामी अझ आशा गर्छु जो हर जग्गामा सिलगढीमा, दार्जिलिङमा राम्रो एउटा राम्रो राम्रो एकाडेमी होस्। यो चाहिँ सबै नानीहरू एउटा इन्टरनेसनल प्लेटफर्म पाउँदैछ, राम्रो प्लेटफर्म पाउँदैछ। जस्तो हामी विशालहरू जस्तो जो टाइममा मैले सिकायो त्यही टाइममा उनीहरू ग्राउन्डमा सिकेको। अहिलेको नानीहरू जस्तो यस्तो राम्रो प्लेटफर्म पाउँछ यहाँ म्याटमा सिक्नुको लागि। जस्तो पहिलाको हामी यो गाउँ गाउँमा गएर त्यो सिकाउनु, फेरि ग्राउन्डमा, अहिलेको जमाना यो एउटा इन्टरनेसनल प्लेटफर्म दिँदैछ विशालले। त्यो यो एउटा नानीहरू सबै सिक्नुको लागि एउटा राम्रो प्लेटफर्म पाउँदैछ। जस्तै यस्तै एकाडेमीमा जस्तो हामी बाहिर सिकेपछि थुप्रै खर्चहरू हुन्छ, जस्तो थुप्रै पैसा लाग्छ। त्यही कारण आज यस्तो राम्रो प्लेटफर्म दिँदैछ गाउँ गाउँमा, त्यसको लागि विशाललाई पनि धन्यवाद। विशाललाई एउटा राम्रो मेरो पनि आशीर्वाद छ हर जग्गामा यस्तो राम्रो राम्रो एकाडेमी खुलोस्। Thank you.
Sir नमस्कार, good morning, happy new year.
First of all नमस्कार, New इयरको सबैलाई शुभकामना।
हजुर
विशाल भाइलाई म thanks धन्यवाद भन्न चाहन्छु। किन आज वर्षको फर्स्ट दिनमा यस्तो पानीघाटामा यस्तो एउटा उपहार दिए एकाडेमी खोलेर, म आशा गर्छु यतादेखि भोलि यता डिस्ट्रिक्ट लेभलमा, स्टेट लेभलमा, नेसनल लेभलमा जान्छ सबै। अरू यताको गार्जियनलाई म रिक्वेस्ट गर्छु तपाईँको नानीलाई यो एकाडेमीमा पठाउनुहोस्। किन हामीलाई सबैलाई थाहा छ हेल्थ is wealth. फेरि अहिले जति के छ सबै अहिले यस्तो एडुकेसन सिस्टम पनि यस्तै छ, सबै किताबको प्रेसरमा अहिले ग्राउन्डमा पनि जानु सक्दैन। जति टाइम पाउँछ त्यही अलिकति यो एकाडेमीमा पठाइदिनुहोस्। जति आउटडोर एक्टिभिटीहरू हुन्छ त्यही नानीलाई एन्गेज गर्नुपर्छ। यो अहिलेको युथ सोसाइटी मोबाइलमा एडिक्ट भयो, ड्रग्समा एडिक्ट भयो। हामीले सबैलाई यो विशाल भाइलाई सपोर्ट गर्नुपर्छ। यो भोलि अरू ठुलो जग्गामा जाओस्, हाम्रो जग्गाको नाम होस्, पानीघाटाको नाम होस्, दार्जिलिङ डिस्ट्रिक्टको नाम होस्, म यही आशा गर्छु। र यो अरू प्रोस्परस होस्।
हजुरले आज हुनु त 19देखि नै चलिरहेछ हजुरको एकाडेमी है, आज यत्रो बृहत खोल्नु पायो, के भन्नु चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म चाहिँ अब जसरी मैले सपना देखेको थिएँ है, त्यसरी नै सपना पुरा हुँदैछ तपाईँहरूको साथ सपोर्टले गरेर होइन। अनि म एकदमै खुसी नै छु होइन। आज 1 जनवरीको दिन सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु मेरो तर्फबाट होइन। यसरी नै म अरू पनि अझै एकाडेमीहरू खोल्न सकौँ, नानीहरूलाई अझै त्यसरी सिकाउन सकौँ, त्यही नै म भन्न चाहन्छु। अनि तपाईँहरूले प्यारेन्ट्सहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा गर्छु। नानीहरूलाई पठाउनुहोस्, सिकाउनु होइन, क्लास गराउनुहोस्, मोबाइल गेममा नराखेर फिजिकली गेममा गराउनुहोस्, त्यही भन्न चाहन्छु।
र नयाँ साल 1 जनवरीकै दिन खोल्नेको मुख्य उद्देश्य चाहिँ के होला त हजुरको?
नयाँ सालको उद्देश्य के छ भन्दाखेरि अब सुरुवातै राम्रो होस् है, यसरी नै चलिराखोस् भन्न चाहन्छु।
र हजुरले बोलाउनु भयो जति नै गेस्टहरू हुनुहुन्थ्यो उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले किम्ती समय दिएर आज आउनुभयो गेस्टहरू है, उहाँहरूको साथ सपोर्ट दिनुभयो। यहाँको गाउँ समाजदेखि लिएर पञ्चायत प्रधान थानाबाट जति पनि आउनुभएको छ उहाँहरूले जसरी सपोर्ट गर्नुहुँदैछ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.